हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ नि बाटो बनाउँछौँ है, पदमार्ग भयो भने पुलै पनि थापिन्छ कि बा केवलकारै हुन्छ कि भविष्यमा, होइन? यो चिज हो, यो लिङ्कअप छ, यो दुईटा कुरा। ल के अरे के आयो, के बेच्न लिएको? पैसा छैन हामीसँग, पैसा छैन है। ल आज सबैले ल्याउनुपर्छ है साथी हो। जसलाई देशको माया लाग्छ उसले मात्रै श्रमदान गर्छ है। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो आज। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। तपाईँ श्रम गर्न तयार हो? त्यही भएर त यहाँ आएको नि भनेर भन्नु नि है। यहाँ हामी फोटो खिच्नलाई आएको हो। हो त, फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछौँ नै होइन। फेसबुक चलाउनु पर्छ नि त, त्यसले गर्दा। अनि फोटो बिनाको फेसबुकमा के के लगाउनु भनेर होइन, हामी फोटो पनि खिच्छौँ, तर मेनली हामी काम गर्छौँ। यहाँ आज हामीले यो आज सकाउने हो, यो तिनचोटि भइसक्यो। उतापट्टि अस्ति गऱ्यौँ हामीले सोमबार, अनि अस्तिको दिन, र आज चाहिँ सिद्ध्याउनु पर्छ। बेलुकैसम्म म तपाईँहरूको होइन उपस्थिति चाहन्छु। के अरे मैले नभनिकन खाना नबाँड्नु है। किनभने भन्दिनँ भयो होइन। आज हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छैन है, पानी पनि पर्दैन, हावा चलिरहेछ होइन, हावा चलिरहेछ, रमाइलो छ। रमाइलो छ कि छैन? उता रमाइलो छ, उता रमाइलो छ। अब यहाँ मिडिया हेरेर हामीलाई चाहिँ बस्नुहुनेहरू पनि आइहाल्नु होइन। यो सधैँभरि यस्तो मौका पाइँदैन। यो चाहिँ के अरे एउटा गीत छ नि, यस्तो मौका जहिले नि कहाँ आउँछ र भन्ने एउटा गीत छ कि छैन? छ, त्यस्तै हो। त्यसले गर्दा हामीले यतापट्टि यो सिसाको घर देख्दैछौँ। यो सिसाको घर भनेको के हो भन्दाखेरि त पाठशाला हो है। हाम्रो भाषा भाषीका विभिन्न जात जातिका मौलिक भाषाहरू बचाउनका लागि त्यहाँनिर चाहिँ हामीले अध्ययन गर्छौँ। त्यो एउटा अनुसन्धान भाषा सम्बन्धित होइन अध्ययन अनुसन्धान केन्द्र हो यो बहुभाषिक पाठशाला। के अरे बहुभाषिक पाठशाला, त्यसलाई छोटोमा चाहिँ हामी सिस घर भनेर बुझ्छौँ। यो चाहिँ अत्यन्तै रमाइलो छ, छैन लडाउँछ कि क्या हो, ढुङ्गै बोकेर हिँड्ने बेला भयो होइन। त्यहाँ उभिने ठाउँमा अप्ठ्यारो पारो है, त्यसरी के लडाउँथ्यो। त्यसले गर्दाखेरि त्यसलाई हामीले बचाउनुपर्छ। यस्तो चाहिँ नि यो नेपालमा एउटा नमुना घर हामीले बनाएका छौँ। यो हामी सबैको सम्पत्ति हो। यो कसको सम्पत्ति हो? उतातिर भन्दैन त, यो कसको सम्पत्ति हो? हामी सबैको सम्पत्ति हो है। ए यो त मेरो घर होइन हो, त्यसो भन्नुपर्छ त होइन। अब सुन्नु है, यहाँ राम्रो सुन्नु है भाइ, एकछिन एकछिन एकछिन, त्यो स्पिकर पनि एकछिन चलाउने त, कुरा सुन्नु, कुरा सुन्नु है, कुरा सुन्नु, कुरा बुझ्नु। अलिक छिटो गर्नु, त्यो ढिलो आउनेहरू चाहिँ यहाँ छुटिरहेको रेल। त्यसले गर्दाखेरि होइन, यो हामी सबैको सम्पत्ति हो। यसलाई जोगाउने जिम्मा पनि हामी सबैको हो कि मेरो मात्रै हो? मेरो मात्रै हो भने म एक्लै गर्छु, तपाईँहरू घर जानु। यो मेरो घर होइन, मेरो सम्पत्ति होइन यो, होइन। मेरो कन्सेप्टबाट बन्यो होला होइन, तर यो हामी सबैको सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएको कारणले हामी सबैले दुःख गरेको हो यहाँ होइन। त्यो हो चिज। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, देशलाई माया गरेर श्रम गर्नुहोस् है। देशको माया लाग्दैन भने श्रमदान हुन सक्दै सक्दैन, एकछिन देखावटीले हुँदै हुँदैन है। म सबैलाई भन्न चाहन्छु, आज यो काम नसकी हामी जाँदैनौँ। जान्छौँ त? जान्छौँ। तिनजना मात्रै नजानेर छ। जान्छौँ, उता जान्छौँ त भरे काम नसकी वाइ वाइ खाँदै भए पनि जाँदैनौँ भन्नु नि हौ। ल नमिले पनि भन्दा त बुझिन्छ त होइन। त्यसले गर्दाखेरि यो चिज हो, हामी यसरी चाहिँ अब उठ्नुपर्छ। यता नबोल्नु नबोल्नु त्यो जरुरी छैन है। त्यसले गर्दा यता सुन्नु जरुरी छ नि। यत्रो बोलिरहेको छु, वर्ल्ड क्लास स्पिकर पो त म त। अब न्युज हेर्नु त त्यहाँ मिलियन मिलियन गइरहेको हुन्छ। अनि होइन, नजिकको तीर्थ हेला भने जस्तो के उहीँसँग काम गरिरहेको छ, वास्तै गर्दैनौ गाँठे भन्नु नभएको, भन्नु नमिलेको।
त्यो एक हुल मान्छेले माथिबाट हेरिराख्ने कि यता आउने काम गर्नु, त्यो पनि भाषणमै थियो क्या हो? के छैन, काम गर्नुपर्छ है। यहाँ यो 16को बस्तीको साथीहरूले काम गर्नुपर्छ। हामी सबै विभिन्न वडाबाट आज आएका छौँ। यहाँ दिनभरि हाम्रो आउने काम भइ नै रहन्छ, ढुङ्गा माथिबाट ल्याइ नै रहन्छौँ। यहाँ काम नसकी हामी जाँदैनौँ। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? चिन्डो डाँडा, सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है। सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? यो सांस्कृतिक लिङ्क हो। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ बाटो बनाउँछौँ है, पदमार्ग भयो भने यहाँ पुलै पनि थापिन्छ कि बा केवलकारै हुन्छ कि भविष्यमा, होइन? यो चिज हो, यो लिङ्कअप छ। यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको। हामी सबै एउटा न एउटा जातमा छौँ, हामी एउटा न एउटा जातिमा, एउटा न एउटा संस्कृतिमा जन्मिएका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर। कि हर्क साम्पाङले मात्रै जोगाओस् त? म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने कुरा चाहिँ त्यसले जोगाइरहेको हेर्छु, भन्नु नमिलेको। त्यसले गर्दाखेरि हो यो कुरा पनि बुझ्नुपर्छ क्या, त्यो चिज हो। सबैले साझा सम्पत्ति सुरक्षा गर्नुपर्छ। त्यसका लागि हामी आज आएका छौँ। र अन्त्यमा फेरि पनि होइन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। श्रम बिना केही पनि बन्दैन होइन। हामीले प्रयोग गर्ने मोबाइल पनि श्रमिकले नै बनाएको हुन्छ होइन। तपाईँको चाहिँ हामी बस्ने घर पनि श्रमिकले नै बनाएको हुन्छ, हामीले लगाउने लुगा पनि श्रमिकले नै सिलाएको हुन्छ है।
नमस्कार।
सबै कुरा चाहिँ श्रमसँग जोडिने भएको कारणले हामी श्रमदानबारे बुझ्नुपर्छ।
ल आज नगरपालिकाको कर्मचारी नै आइराख्नु भएको छ सबैजना।
बुझेका छौँ कि श्रमको महत्त्व के हो र श्रमदान नगरी देश बन्दैन भन्ने कुरा
आज पनि उपस्थित हुनुभयो।
हजुर, आज त झन् इम्पोर्टेन्ट श्रम दिवस हो।
हामीले बुझेका छौँ कि छैनौँ?
विश्व श्रमिकहरू एक हौँ भन्ने नाराका साथ विश्व श्रमिकहरूलाई सम्मान र इज्जत गर्ने दिन भएको हुनाले मलाई उत्सुक भयो आज केही देशको लागि एउटा ढुङ्गा भए पनि बोक्नुपर्छ भन्ने भावना भएर आएको हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब इमान्दार भएर सुन्दर ठुल्ठुलो ढुङ्गा उचाल्ने, नत्र भने हिजो रातिको मेरो गीत सुन्यो, ओए अल्छेको राजा भन्ने थियो नि, थिएन?
ल आज नगरपालिकाको कर्मचारीहरू पनि आउनु भएको छ धेरैजना।
त्यो भन्ने फेरि गीत गाउँछु र म, तर गाउँदिनँ है, भयो। धन्यवाद छ सबैजनालाई। यति हो मेरो कुरा। र त्यहाँनिर गएर चाहिँ यसो चारपालहरू टोकौँ होइन, अनि ढुङ्गा हो। रुखो सुखो टोकौँ, ढुङ्गा बोकौँ, कसको लागि? देशको लागि, देशको भविष्यको लागि, हामी सबैको लागि, हामी सबैको लागि, सबैको सेवा सुविधाको लागि है।
ल तत्कालै खाजा चाउचाउ सबैजना बसेर यसरी खाइराख्नु भएको छ।
ल धन्यवाद छ, नमस्कार सबैको, जय हो। जय श्रम, जय श्रम भनौँ त, जय श्रमिक भनौँ त, जय श्रमदान भनौँ त, श्रमदाता भनौँ। धन्यवाद छ ल सबैजना। ल सुरु गरौँ अब।
हावाले लडाउँछ है।
बिस्तारै नै सानो। अनि 50 किलो भन्दा तलकोलाई उडाउँछु भनेको छ हावाले, अनि आउनु नै बेर लाउँछ।
हो है ठिक छ, ठिक छ, होइन ठिक छ। ल यसरी आउँदै पनि हुनुहुन्छ। हेर्दा हेर्दै धेरैजना भइसक्नुभयो।
ए भाइहरू छोरा बाबु बाबु तिमीहरू छोरा
त तनावै थियो।
हावाले सन्चो नभएर
के भएको?
टोपी लाग्यो, त्यही भएर होला।
आज हावा के छ आज स्थानीयवासी कति आउनुभयो हजुर यतातिर?
स्थानीयवासीहरू आज धेरै छैन जस्तो देखेँ मैले। आज मान्छे छैन घरमा, सबै काम काममा छन्। अहिले पनि म घर घर घुमेर आएको हो, साँच्चै त। अहिले यहाँ आएन नि मान्छे, 20-25 जना 30 जना मात्रै देख्दैछु म, देख्दैछु। अनि म घर घरमा गएँ, सबैको बन्द छ, काममा जान्छन् कोही महिलाहरू जति सबै काममा।
खाजा खानेहरूले चाहिँ वाइ वाइ आएको छ, नपाउनु पर्ने होला।
शनिबारको दिन चाहिँ बढी, शनिबारको दिन चाहिँ बढी हुन्छ।
शनिबार चाहिँ बढी आउनु।
हजुर, अहिले कमाउनै जानेहरू मात्रै छ, बच्चा मात्रै छन् घरमा। अहिले म प्रत्येक तपाईँको यहाँ चाहिँ म घर हेरेर आएको, चेकिङ गरेर आएको। घरतिर सानो सानो नानीहरूभन्दा छैन। अहिले तपाईँ हामी गएर हेऱ्यौँ, 10-20 जना जति आएको होला हाम्रो यहाँको, त्यहाँबाट छैन मान्छे छैन।
ल है सर नमस्कार।
नमस्ते हजुर, गुड मर्निङ।
ल आज हाम्रो सर पनि अब छुट्टी त छ
हो, आज श्रमिक अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 को शुभकामना तपाईँलाई।
हो। हुन्छ सर, सरलाई पनि। अनि के छ सर आज अब कर्मचारीको हिसाबले आइ नै राख्नु भएको छ सर पनि नगरपालिकाको, अब सधैँ देखिरहने सर चाहिँ हाम्रो
होइन, यो कर्मचारी भन्दा पनि श्रमदान गर्नुपर्छ भन्ने मान्यता हो, धरान बनाउनुपर्छ भन्ने मान्यता हो, होइन? सबैजनाले गर्नुपर्छ। अब आवश्यकता अनुसार के को आवश्यकता छ धरानमा, होइन, त्यो मेयर साहबले देखाएको भिजन अनुसारले काम भयो भने त राम्रो हो।
अहिले अब थोरै
अब
है हावाले उडाउला है हजुर।
50 केजी भन्दा मुनिकोले लान्छ अरे आज।
के छ मामा आरामै?
हजुर एकदमै। अब यो हाम्रो अब यो बहुभाषी के अरे यो चाहिँ संरक्षण गर्नुलाई अब जुटिरहेको छौँ हामीहरू।
हजुर
अब यसलाई अब हामीहरू ठिकठाक गरिहाल्छौँ यो। अब हाम्रो हातमा पऱ्यो, अब यो संरक्षण भयो अब।
हो अब भयो।
हजुर,
मामा पनि आज अस्ति त देखा पर्नु भएको थिएन क्या र जस्तो लाग्यो।
आफ्नै काममा के केमा अलिक बिजी थिएँ, अनि झन्डै एक हप्ता जस्तो चाहिँ आइनँ।
हजुर
फेरि अब कन्टिन्यू आउँछु। अब त आफ्नो काम पनि गर्नु पऱ्यो, अनि यो हाम्रो काम पनि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो।
पर मामा पर।
हजुर, हवस्, धन्यवाद।
ल हवस् मामा।
यसरी बोल्न त मान्नुहुन्न, मलाई जबरजस्ती बोल्न लगायो, त्यसमा माफी पनि चाहन्छु।
बोल्नु बानी काम गर्नु आएको हो नि त, काम त
के छ होइन, एकै मिनट मात्रै हो, अब काम त हुँदैछ यहाँ, भकाभक काम त भइ नै रहेछ होइन।
हो।
के छ अनि प्रत्येक श्रमदानमा आउनुहुन्छ होइन, रमाइलो लाग्छ नि श्रमदान?
हजुर, होइन, रमाइलो पनि हो, एकदम रमाइलो हुन्छ। जस एउटा जुन काम गरिन्छ होइन, त्यो खुसी साथ आफ्नो स्वेच्छाले होइन, एउटा देश निर्माण गर्ने, धरान निर्माण गर्ने हिसाबले गरिन्छ।
हजुर,
जस राम्रो छ।
अरू कर्मचारी साथीहरू प्रायः देखिँदैन नि।
आउनुहुन्छ, म त धेरै देख्छु,
हो, अरू को को आउनुहुन्छ, नाम लिन मिल्छ?
होइन। अब नाम त के लिनु, अब तर धेरै देखिन्छ। अब हाम्रो साथीहरू हुनुहुन्छ, आउनुहुन्छ।
हजुर, तपाईँ सधैँ आउनुहुन्छ नि। हाम्रो मेयर साहबले चलाउनु भएको यो अभियान राम्रो लागेर नि समर्थनको लागि आउँदै हुनुहुन्छ होइन?
हजुर, होइन, यो राम्रो हो त, श्रमदान अभियान भनेको राम्रो हो, होइन।
हामी यहाँ के गरिरहेका छौँ?
होइन, थोरै बजेटले पनि धेरै काम हुन्छ। अब यसमा चाहिँ प्रक्रियाहरू पनि चाहिएन होइन, प्रायः जसो होइन, प्राविधिकहरू भेला पारेर एस्टिमेट निकाल्नु पर्ने गरिन्छ।
सबैले एउटा राम्रो काम भइरहेछ धरानमा, प्रत्यक्ष रूपमा सबैले देखिरहेछ। अब यो 2 वर्षको अन्तरालमा धेरै विकास भएको पनि देखिएको छ श्रमदानबाट।
जसले देशको लागि माया
राम्रो छ है त्यो।
राम्रो छ, एकदम राम्रो।
आज ढुङ्गा उतार्नको लागि यो बडी कत्रो ठुलो बनाउनु पर्छ, यो हेर्नु होला, यो यहाँ हेर्नुहोस्, यो कत्रो कत्रो छ होइन, यो हो नि त
ढुङ्गा त हो, ढुङ्गा पनि बोक्नुपर्छ, यसो फलाम पनि उचाल्नुपर्छ, जिउ त बनिहाल्छ।
जिउ बन्छ है। हस्, छोटो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हस् तपाईँलाई पनि।
है र जसलाई देशको माया लाग्छ उसले मात्रै श्रमदान गर्छ है। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो आज। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। तपाईँ श्रम गर्न तयार हो? त्यही भएर त यहाँ आएको नि भनेर भन्नु नि है। है, यहाँ हामी फोटो खिच्नलाई आएको हो। हो त, फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछौँ नै होइन। फेसबुक चलाउनु पर्छ नि त, त्यसले गर्दा। अनि फोटो बिनाको फेसबुकमा के के लगाउनु भनेर होइन, हामी फोटो पनि खिच्छौँ, तर मेनली हामी काम गर्छौँ।
यहाँ आज हामीले यो आज सकाउने हो, यो तीनचोटि भइसक्यो। उतापट्टि अस्ति गऱ्यौँ हामीले सोमबार अनि अस्तिको दिन र आज चाहिँ सिद्ध्याउनुपर्छ। बेलुकैसम्म म तपाईँहरूको होइन उपस्थिति चाहन्छु। के अरे मैले नभनिकन खाना नबाँड्नु है। किनभने भन्दिनँ भयो होइन। आज हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छैन है, पानी पनि पर्दैन, हावा चलिरहेछ होइन, हावा चलिरहेछ, रमाइलो छ। रमाइलो छ कि छैन? उता रमाइलो छ, उता रमाइलो छ। अब यहाँ मिडिया हेरेर हामीलाई चाहिँ बस्नुहुनेहरू पनि आइहाल्नु होइन। यो सधैँभरि यस्तो मौका पाइँदैन। यो चाहिँ के अरे एउटा गीत छ नि, यस्तो मौका जहिले नि कहाँ आउँछ र भन्ने एउटा गीत छ कि छैन? छ, त्यस्तै हो। त्यसले गर्दा हामीले यतापट्टि यो सिसाको घर देख्दैछौँ। यो सिसाको घर भनेको के हो भन्दाखेरि त पाठशाला हो है। हाम्रो भाषा भाषीका विभिन्न जात जातिका मौलिक भाषाहरू बचाउनका लागि यहाँनिर चाहिँ हामीले अध्ययन गर्छौँ। त्यो एउटा अनुसन्धान भाषा सम्बन्धित होइन अध्ययन अनुसन्धान केन्द्र हो यो बहुभाषिक पाठशाला। के अरे बहुभाषिक पाठशाला, त्यसलाई छोटोमा चाहिँ हामी सिस घर भनेर बुझ्छौँ। यो चाहिँ अत्यन्तै रमाइलो छ, छैन लडाउँछ कि क्या हो, ढुङ्गै बोकेर हिँड्ने बेला भयो होइन। त्यहाँ उभिने ठाउँमा अप्ठ्यारो पारो है, त्यसै के लडाउँथ्यो। त्यसले गर्दाखेरि त्यसलाई हामीले बचाउनुपर्छ। यस्तो चाहिँ नि यो नेपालमा एउटा नमुना घर हामीले बनाएका छौँ। यो हामी सबैको सम्पत्ति हो। यो कसको सम्पत्ति हो? खोइ उतातिर भन्दैन त, यो कसको सम्पत्ति हो? हामी सबैको सम्पत्ति हो है। ए यो त मेरो घर होइन हो, त्यसो भन्नुपर्छ त होइन। अब सुन्नु है, यहाँ राम्रो सुन्नु है भाइ, एकछिन एकछिन एकछिन, त्यो स्पिकर पनि एकछिन चलाउने, यता कुरा सुन्नु, कुरा सुन्नु है, कुरा सुन्नु, कुरा बुझौँ। अलिक छिटो गर्नु, त्यो ढिलो आउनेहरू चाहिँ यहाँ छुटिरहेको रेल। त्यसले गर्दाखेरि होइन यो हामी सबैको सम्पत्ति हो। यसलाई जोगाउने जिम्मा पनि हामी सबैको हो कि मेरो मात्रै हो? मेरो मात्रै हो भने म एक्लै गर्छु, तपाईँहरू घर जानु। यो मेरो घर होइन, मेरो सम्पत्ति होइन यो, होइन मेरो कन्सेप्टबाट बन्यो होला होइन, तर यो हामी सबैको सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएको कारणले हामी सबैले दुःख गरेको हो यहाँ होइन। त्यो हो चिज। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, देशलाई माया गरेर श्रम गर्नुहोस् है। देशको माया लाग्दैन भने श्रमदान हुन सक्दै सक्दैन, एकछिन देखावटीले हुँदै हुँदैन है। म सबैलाई भन्न चाहन्छु आज यो काम नसकी हामी जाँदैनौँ। जान्छौँ त? जान्छौँ। तिनजना मात्रै नजाने रहेछ। जान्छौँ, उता जान्छौँ त भरे काम नसकी वाइ वाइ खाँदै भए पनि डर भन्नु नि हौ, लय नमिले पनि भन्दा त बुझिन्छ त होइन। त्यसले गर्दाखेरि यो चिज हो, हामी यसरी चाहिँ अब उठ्नुपर्छ। यता नबोल्नु नबोल्नु त्यो जरुरी छैन है। त्यसले गर्दा यता सुन्नु जरुरी छ नि। यत्रो बोलिरहेको छु, वर्ल्ड क्लास स्पिकर पो त म त। अब न्युज हेर्नु त त्यहाँ मिलियन मिलियन गइरहेको हुन्छ। अनि होइन नजिकको तीर्थ हेला भने जस्तो के वहीँसँग काम गरिरहेको छ, वास्तै गर्दैनौ गाँठे भन्नु नभएको, भन्नु नमिलेको। त्यो एक हुल मान्छेले माथिबाट हेरिराख्ने कि यता आउने काम गर्नु, त्यो पनि भाषणमै थियो क्या हो? के छैन, काम गर्नुपर्छ है। यहाँ यो 16को बस्तीको साथीहरूले काम गर्नुपर्छ। हामी सबै विभिन्न वडाबाट आज आएका छौँ। यहाँ दिनभरि हाम्रो आउने काम भइ नै रहन्छ, ढुङ्गा माथिबाट ल्याइ नै रहन्छौँ। यहाँ काम नसकी हामी जाँदैनौँ। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? चिन्डो डाँडा, सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है। सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? यो सांस्कृतिक लिङ्क हो। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ बाटो बनाउँछौँ है, पदमार्ग भयो भने यहाँ पुलै पनि थापिन्छ कि बा केबलकारै हुन्छ कि के भविष्यमा होइन। यो चिज हो, यो लिङ्कअप छ। यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको। हामी सबै एउटा न एउटा जातमा छौँ, हामी एउटा न एउटा जातिमा, एउटा न एउटा संस्कृतिमा जन्मिएका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर।
कि हर्क साम्पाङले मात्रै जोगाओस् त? म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने कुरा चाहिँ त्यसले जोगाइरहेको हेर्छु भन्नु नमिलेको। त्यसले गर्दाखेरि हो यो कुरा पनि बुझ्नुपर्छ क्या, त्यो चिज हो। सबैले साझा सम्पत्ति सुरक्षा गर्नुपर्छ। त्यसका लागि हामी आज आएका छौँ। र अन्त्यमा फेरि पनि होइन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। श्रम बिना केही पनि बन्दैन होइन। हामीले प्रयोग गर्ने मोबाइल पनि श्रमिकले नै बनाएको हुन्छ होइन, तपाईँको चाहिँ हामी बस्ने घर पनि श्रमिकले नै बनाएको हुन्छ, हामीले लगाउने लुगा पनि श्रमिकले नै सिलाएको हुन्छ है।
नमस्कार।
सबै कुरा चाहिँ श्रमसँग जोडिने भएको कारणले हामी श्रमदाताले बुझ्नुपर्छ, बुझेका छौँ कि श्रमको महत्त्व के हो र श्रमदान नगरी देश बन्दैन भन्ने कुरा
ल आज नगरपालिकाको कर्मचारी नै आइराख्नु भएको छ सबैजना, आज पनि उपस्थित हुनुभयो।
हजुर, आज त झन् इम्पोर्टेन्ट श्रम दिवस हो।
हामीले बुझेका छौँ कि छैनौँ।
विश्व श्रमिकहरू एक हौँ भन्ने नाराका साथ विश्व श्रमिकहरूलाई सम्मान र इज्जत गर्ने दिन भएको हुनाले मलाई उत्सुक भयो आज केही देशको लागि एउटा ढुङ्गा भए पनि बोक्नुपर्छ भन्ने भावना भएर आएको हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब इमान्दार भएर सुरुन्दर ठुल्ठुलो ढुङ्गा उचाल्ने, नत्र भने हिजो रातिको मेरो गीत सुन्यो, ओए अल्छेको राजा भन्ने थियो कि थिएन?
ल आज नगरपालिकाको कर्मचारीहरू पनि आउनु भएको छ धेरैजना।
त्यो भन्ने फेरि गीत गाउँछु र म, तर गाउँदिनँ है, भयो। धन्यवाद छ सबैजनालाई। यति हो मेरो कुरा। र त्यहाँनिर गएर फेरि यसो चाउचाउहरू टोकौँ होइन, अनि ढुङ्गा हो रुखो सुखो टोकौँ, ढुङ्गा बोकौँ, कसको लागि? देशको लागि, देशको भविष्यको लागि, हामी सबैको लागि, हामी सबैको
ल तत्कालै खाजा चाउचाउ सबैजना बसेर यसरी खाइराख्नु भएको छ।
सुविधाको लागि है। ल धन्यवाद छ, नमस्कार सबैको, जय हो। जय श्रम, जय श्रम भनौँ त, जय श्रमिक भनौँ त, जय श्रमदान भनौँ त, श्रमदाता भनौँ। धन्यवाद छ। ल सुरु गरौँ अब।
हावाले लडाउँछ है।
अनि 50 किलो भन्दा तलकोलाई उडाउँछु भनेको छ हावाले, अनि आउनु नि बेर आउँदैन।
हो है ठिक छ, नि होइन ठिक छ। ल यसरी आउँदै पनि हुनुहुन्छ। हेर्दा हेर्दै धेरैजना भइसक्नुभयो। चलिरहेको छ। र यहाँ हाम्रो सानसानो नानीहरूले पनि पानी बोकेर सहयोग गर्दै हुनुहुन्छ। हावा त चलो। ल पानी बोक्नुभयो हाम्रो सानसानो नानीहरूले पनि, होइन त? सकिन्छ कि सकिँदैन त? ए सकिने रहेछ। ल यसरी सानसानो नानीहरूले पनि पानी बोक्दै हुनुहुन्छ। यसरी हावा चलिरहेको छ। हावा हुरीले छेके नै भन्नु पर्ने। हावा त तर चलिरहेको छ।
कति किसिमको हुन्छ त्यो एप्पल चाहिँ रोप्यो भने त्यसको वाइन हुन्छ कि हुँदैन, वाइन भयो भने के अरे व्यापार भएर चाहिँ आय आर्जन हुन्छ भने त्यसलाई थाहा छैन क्या। त्यो त्यत्तिकै A for apple B for ball भनेर पढ्नेहरू हो क्या। त्यो घोकन्ते हो।
म के भन्न चाहन्छु भने प्लिज कृपया गरेर ब्रुनाईको सुल्तानको के अरे कान्छाले चाहिँ बाँदरलाई एप्पल दियो, खायो खायो खायो, बाउ बाजेदेखि खायो खायो खायो, लत्त त्यो देशमा चाहिँ ब्ल्याकलिस्ट परेर चाहिँ सुल्तान भागेर गयो। अनि पछि त्यो बाँदरहरू यस्तो बिजोग भयो कि त्यसलाई त थाहा छैन नि त जङ्गलमा कसरी खोजी खानुपर्छ भनेर, होइन र? थाहा छैन। आज हाम्रो देशमा पनि यो नआउला भन्न सकिँदैन, यो आउला भन्न सकिँदैन।
अहिलेको बालबालिकालाई थाहै छैन।
अनि आज मैले एउटा भरे गोर्खा चौतारीमा एउटा मुक्तक पनि लेखेको छु। शीर्षक छ गोर्खाली गोर्खाली हे गोर्खाली, हामी तिनै भाइ मिलेर मनायौँ है धरानमा दुःख सुखको पीडा बिसाउने चौतारी भनेर चाहिँ मैले त्यहाँ भरे वाचन गर्नलाई मुक्तक हो। निकै लामो छ, लामो छ।
निकै लामो छ क्या, के छ अहिले मिल्दैन भरे सुनाउन।
अब यो भरे गरौँ कि भनेर अहिले प्रकाश नगरिहालेको। धेरै त्यहाँ मिडिया तपाईँहरू आइदिनुहोस्, म केही शब्द राख्छु।
दत्त लिम्बूको मुख सुन्नु भरे आउनु।
ल भरे 11 बजी आउनु।
अब आज यो घाम पानी नभनी हावा हुन्डरी यसरी परिरहेको।
त्यसले गर्दाखेरि भन्छन् पढेको मान्छेले देश बनाउँछ, होइन म भन्न सक्दिनँ। भन्छन् मानिसले पढेको मान्छेले देश बनाउँछ भन्छ अघि, तर म भन्छु अनुभव। अघि एउटा नेताज्यूले वरिष्ठ भन्नाले उहाँ चाहिँ के अरे भनौँ न विद्वानले भन्नुभयो कि देश बन्नको लागि त्यो मान्छे सक्षम हुनुपर्छ, त्यसलाई लोभ हुनु भएन, होइन र? लोभ हुनु भएन। त्यो मान्छेलाई आफ्नो सम्पत्ति विवरण चाहियो, सम्पत्ति कति छ। हामी जस्तो ढुक्क हिँड्दा हिँड्दै देश बनाउन गऱ्यो भने त्यो भ्रष्टाचार हुँदैन।
र यसरी यो बनाइँदैछ र तत्कालै खाजा यसरी चाउचाउ बाँड्न थालियो। यहाँको धेरै जसो आज स्थानीयवासी पनि आउनु भएको छ। स्थानीयवासी देख्नुहुन्छ नयाँ नयाँ।
भाइरल हुन्छु क्या म,
हजुर
भाइरल हुन्छु क्या, त्यसो नगर्नु न।
खाजा होइन त, खाजा तत्कालै
हजुर हजुर, खाजा चाहिँ हात हातमा बोक्ने खालको छ आज, सजिलो छ क्या, गोजीमा हाल्यो काम गर्यो, अब फुटाएर गोजीमा राख्यो, घरिघरि झिक्दै खानु सजिलो हुन्छ।
चाउचाउ त फेरि हावाले नै उडाउला नि त, हावा चलिरहेको छ।
त्यही भएर अलि दुब्लोलाई चाहिँ साह्रो छ, हामीलाई चाहिँ ठिकै छ।
हो।